आदरणीय भगवत सज्जनवृन्द, भागवत सज्जनवृन्द, यहाँहरूलाई सबैलाई नमस्कार छ। अब म गुरु वन्दनाबाट सुरु गर्न गइरहेको छु। आदरणीय भक्त सज्जन, भागवत सज्जनवृन्द, अब भोलि मङ्गलबारका दिन पर्ने यो प्रतिपक्षको इन्दिरा एकादशीको नामले सजिएकी छिन्, जसको व्रत गर्दाखेरि पितृहरू मोक्ष प्राप्त हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, त्यही एकादशीको बारेमा सार संक्षेप यहाँहरूलाई सुनाउन गइरहेको छु। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, अब म गुरुवन्दनाबाट सुरु गर्न गइरहेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुवाक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकलजगदिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। रिद्धि सिद्धिका स्वामी, रिद्धि सिद्धिका मालिक प्रभु श्री गणेश गणनायकलाई आदरपूर्वक हृदयभावबाट सबैबाट नमस्कार गर्दै सबैलाई कल्याणको कामना प्रार्थना, सबैलाई कल्याण हुने कामना म गर्दछु। आदरणीय भक्त सज्जनवृन्द, सबैको भलो होस्, सबैको जय होस्, सबैको सुखपूर्वक बाँचुन्, कसैलाई दुःख कष्ट नपरोस्, सबैलाई भलो होस्। आदरणीय भक्त सज्जनवृन्द, अब म भगवानको अति नै प्यारो एकादशीको बारेमा म यहाँहरूलाई समक्ष वर्णन गर्न गइरहेको छु। केही सार संक्षेप। आदरणीय भक्त सज्जनवृन्द, कृष्ण पक्षकोमा पर्ने यो इन्दिरा एकादशी, जसको ठुलो महत्त्व बोकेको छ, जसको एकादशी, अब सबै एकादशीको आफ्ना आफ्ना महत्त्वहरू छन्, तर यो इन्दिरा एकादशीको चाहिँ अत्यन्त ठुलो महत्त्व छ। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, यो एकादशी आफ्ना पितृहरूको लागि तारण गर्नलाई आफ्ना पितृहरूले दुःख पाएका छन् अथवा तिनीहरूले नरकमा बसेर अनेकौं यातना खेपिरहेका छन् भने यो एकादशीको व्रत गरेको प्रभावले तिनीहरूलाई अत्यन्त शीतल प्रदान गर्नुका साथै तिनीहरू मोक्ष प्राप्त हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, त्यही कारणले गर्दा म आज यहाँहरू समक्ष यो एकादशीको बारेमा वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त सज्जनवृन्द, अब धर्मराज युधिष्ठिरले के अश्विनी कृष्ण पक्षमा पर्ने जुन एकादशी, कुन एकादशीको पर्दछ, हे प्रभु, हे दयासागर, दयानिधान, हे प्रभु, हे कृष्ण, जगतका मालिक, जगतका स्वामी, हामीहरूलाई सो सुन्ने ठुलो इच्छा भएको हुँदा हजुरले सो कुरा हामीलाई वर्णन गरिदिनुहोस् भनेर महाराज युधिष्ठिरले भन्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, अब भगवानले आश्विन कृष्ण पक्षमा एकादशीको नाम के हो हामीलाई उपदेश गर्नुहोस् भन्दाखेरि युधिष्ठिर महाराजको वचन सुनेर भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यति बेला पर्ने एकादशीको नाम हो इन्दिरा एकादशी। अब यो एकादशीबाट पापलाई जसरी रुवाको ढेरोमा सलाई कोरेर आगो लाउँदाखेरि त्यो एकै ज्योति वंशीभूत त्यो सबै खरानी बन्दछ, त्यसैले यस एकादशीले सबै पापहरू जलाएर खाक गरिदिन्छ। आदरणीय भक्त सज्जनवृन्द, तर यो एकादशीको व्रत गर्ने तौर तरिकाहरू छन्, त्यसमा राम्ररी चाहिँ व्रत गर्नुपर्ने आवश्यकता हुन्छ। अब भगवान भन्नुहुन्छ, भगवान वासुदेव, भगवान कृष्ण, भगवान दामोदर, भन्नुहुन्छ। के भन्नुहुन्छ त भने सत्ययुगको समयमा चलिरहेको बेला महिष्मती नगरको एउटा प्रतापी राजा थिए। आदरणीय भक्त सज्जनवृन्द, यस्तो प्रतापी जसले सारा प्रजाहरूलाई चाहिँ लालन पोषण पालन धर्म परायण सबै अनुशासनमा राखेर आफ्ना प्रजालाई पालन गर्दथे। त्यो नगरीको का राजा को थिए त भन्दा इन्द्रसेन नाम गरेका राजा थिए। र इन्द्रसेनले आफ्ना प्रजाहरूलाई अनेकौं सुख सुविधा दिएर सबै प्रजाहरूलाई खुवाएर मात्र आफू खान्थे। आदरणीय भक्त सज्जनवृन्द, त्यसो धर्मात्मा राजा थिए जसको नगरमा कुनै पापोक्त कर्म भन्ने कुनै थिएन। आदरणीय भक्त सज्जनवृन्द, अहिले यो कलिकालको प्रेक्ष्यमा हेर्दाखेरि ल हेर्नुहोस् त, कस्तो कस्तो चाहिँ कुराहरू सुनिन्छ, कस्तो कस्तो कुराहरू देखिन्छ। अब यो सबै पापोक्त कर्मको फल मनुष्यहरूले आएका आपसमा भोगिरहेका छन्। त्यस कारणले गर्दा जस्तो कर्म गरो त्यसको बाली अगाडि नै पाकिसकेको हुन्छ। अब धेरैजनाले भन्नुहुन्छ हामीले धर्म गऱ्यौँ, धर्म गऱ्यौँ, तर कुनै फल प्राप्त भएन। त्यसमा आदरणीय भक्त सज्जनवृन्द के हुन्छ त भन्दा पहिले लगाएको जुन बाली थियो त्यो बाली चाहिँ एक मुरी अन्न रोपेर चाहिँ 60 मुरी अन्न फलाउने हो। त्यस्तै हो भाग्य पनि आदरणीय भक्त सज्जनवृन्द। त्यो पहिले नै बोइसकेको, पहिले नै चाहिँ के अरे चाहिँ ऊ रोपिसकेको अन्न फेरि अर्को अन्न त आउँदैन। त्यसै कारणले कर्म जस्तो कर्म आफूले पूर्वजन्ममा गर्यो त्यस्तै कर्म चाहिँ आउँदछ। त्यस कारणले चाहिँ यी कर्म प्रधान भएको हुनाले असल कर्म गर्नुपर्दछ। अरूलाई चाहिँ आफूबाट अरूलाई राम्रो हुने काम गर्नुपर्छ। त्यस कारणले चाहिँ धर्मपूर्वक आफ्ना प्रजाहरूलाई पालन गरेका थिए ती राजाले। र एक दिन राजकक्षमा सभा चलिरहेको बेलामा माथि स्वर्गलोकदेखि हर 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 नारद ऋषि आएको देख्नुभयो। अब देवताहरूको आगमन भएपछि त मृत्युमण्डलमा चाहिँ अहोभाग्य हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, राजा चकित परे र मुनि सामु गएर चाहिँ ढोकिदिनु भयो, आसन ग्रहण गराउनु भयो, खुट्टा धुनुभयो, यावत सत्कार उहाँले चाहिँ गर्नुभयो। अनिखेर त्यहाँबाट सोध्नुभयो, हे मुनि, के कामले मेरो यो राज्यमा आउनुभयो भन्दाखेरि, हे इन्द्रसेन, तिमी अत्यन्त भगवानका भक्त छौ, भगवानका अत्यन्त प्यारा छौ, सबैतिरबाट तिम्रो जय जयकार चलिरहेको छ, तिमीले सबै प्रजाहरूलाई राम्रो धर्मपूर्वक पालन गरेका छौ, त्यसकारणले चाहिँ तिम्रो नाम चर्चा सबैतिर चलेको छ। त्यसैले यहाँ मलाई कुनै चाहिँ राज्यमा दुःख पनि भएको छैन, सबै प्रजा खुसी छन्। त्यसैले अब म तिमीलाई एउटा कुरा सुनाउन म यहाँ आएको भनेर, प्रभु आज्ञा होस्, के कुरा हो प्रभु भन्दाखेरि, म ब्रह्मलोकबाट मृत्यु मण्डल आउँदै गरेको बेलामा चाहिँ यमलोकतिर चाहिँ प्रस्थान गर्न मन लागेर म यमलोकतिर चाहिँ गएँ, जहाँ तिम्रा पिता अत्यन्त धर्मपरायण व्यक्ति हुनुहुन्थ्यो। उहाँले एकादशीको व्रत भङ्ग भएको कारणले गर्दा उहाँ नरकगामी हुनु पर्यो र उहाँले चाहिँ तपाईलाई कसरी यस्तो भयो, तपाईँ त एउटा प्रतापी राजा, प्रजापालक, प्रजापालन गर्ने यत्रो धर्मात्मा राजा यस्तो नरकमा देखेँ, के भयो भनेर मैले प्रश्न गरेँ। उहाँका पिताजीले मेरो पुत्रलाई यो सन्देश दिनु, यो इन्दिरा एकादशी जुन अब भोलि मङ्गलबार पर्दछ आदरणीय भक्त सज्जनवृन्द, त्यो एकादशी त्यतिखेर त्यो एकादशी सत्ययुगको कुरा हो, त्यो एकादशी इन्दिरा एकादशीको व्रत गर्नु लगाइदिनु, जसले गर्दा म वैकुण्ठ लोक मलाई भगवानको श्री हरिनारायणको सान्निध्य प्राप्त हुन्छ। त्यसैले हजुर गएर मेरो छोरालाई यति कुरा सुनाइदिनु भनेर भन्दाखेरि म यहाँ आएको भनेर नारदजीले भन्दा भए। अब यसको कसरी, अब राजाले भन्नुभयो यो एकादशीको व्रत विधि सबै मलाई भन्नुहोस् हे मुने, तपाईँ त साक्षात् भगवान नारायणको अंश हो, तपाईले नजानेको कुरा संसारमा के छ र, कुनै पनि छैन। त्यसै कारणले मलाई यी कुराहरूको आज्ञा होस् भनेर राजा इन्द्रसेनले भन्दा भए आदरणीय भक्त सज्जनवृन्द। अब त्यसरी भन्दाखेरि अब उहाँले सबै व्रत विधानहरू भन्नुभयो, यसरी गर्नुपर्छ यो व्रत। बिहान सबेरै उठेर भगवानको पूजाआजा आफ्नो नित्य कर्म सकेर भगवानका अगाडि बसेर यसमा शालिग्राम भगवानको अत्यन्त राम्ररीसँग पूजा गर्नुपर्दछ। भगवान श्री हरिनारायणको पूजाआजा गर्नुपर्दछ र यस व्रत गर्दाखेरि व्रत बसेपछि पूजा गर्दा के भन्नुपर्छ त भन्दा, हे पुण्डरीकाक्ष, म हजुरको शरणमा छु, हजुरले मेरो रक्षा गर्नुहोस् हे प्रभु। म सबै थोकमा मेरो सम्पत्ति जाय जेथा सबै हजुरलाई सुम्पेको छु, यो सबै हजुरको हो। मलाई त केवल चाहिँ हजुरको भक्ति चाहिन्छ, म भक्तिभावले हजुरको पूजा गर्दछु भनेर शालिग्रामको अगाडि बसेर विधिपूर्वक श्राद्ध गर्नु। त्यो श्राद्ध गरेपछि तिम्रो बुवा दिव्य देह भएर वैकुण्ठ जानुहुन्छ भनेर सबै विधिपूर्वक चाहिँ बताउँदा भए आदरणीय भक्त सज्जनवृन्द। र ब्राह्मणहरूलाई राम्रोसँग दक्षिणा दिएर भोजन गराउनु। अब राजाको दरबारमा अब भोजन गर्ने त भोजन गर्ने नहोला भन्ने कुरै भएन, त्यहाँ त षोडशी उपचारले पूजा भएर सबै थोक चाहिँ ब्राह्मणलाई दान गरे, जसरी नारदजीले बताउनु भएको थियो। नारदजी यति बताएर ब्रह्मलोकतिर प्रस्थान गर्नुभयो। तब राजाले विधिपूर्वक व्रत गर्न धारण गर्नुभयो, व्रत गर्नुभयो र पिता दिव्य देह भएर सबै चाहिँ आफ्ना जो सन्ततिहरू थिए आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, ती सन्ततिहरूलाई आशीर्वाद दिएर सबैलाई फलोस् फुलोस् राम्रो होस् भनेर आशीर्वाद दिएर इन्द्रसेनका पिता स्वर्गलोकतिर वैकुण्ठ लोकमा प्राप्त गरे। वैकुण्ठ लोक जाँदा भए आदरणीय भक्त सज्जनवृन्द, त्यही एक इन्दिरा एकादशीको व्रतको प्रभावले राजा दिव्य देह भएर निष्कटक राज्य गरेर सबै प्रजाहरूलाई आदरपूर्वक लालन पालन पोषण गरेर अत्यन्त धर्मावलम्बी भएर राजाले धेरै वर्षसम्म सुखभोग भोगेर राज्य चलाएर आफ्ना पुत्रलाई राज्यमा बसालेर आफू चाहिँ त त्यही व्रतको प्रभावले स्वर्गलोक जाँदा भए। आदरणीय भक्त सज्जनवृन्द, यो प्रतिपक्षमा पर्ने यो एकादशी सायद सबैजनाले गर्नुहुनेछ भन्ने आशा लागेको छ। किनभने यस इन्दिरा एकादशीले आफ्ना दिगम्बत भएका पितृहरू जो अत्यन्त कष्टमा हुनुहुन्छ भने पनि यो एकादशीको व्रतका प्रभावले उहाँहरूको दिव्य देह भएर उहाँहरू वैकुण्ठमा पुग्नुहुनेछ। त्यसकारण आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, यहाँहरू सबैले नियमपूर्वक यो एकादशीको व्रत गर्नुहोला अथवा व्रत बस्न नसक्नेले बेलुका अथवा बिहान बिहान बेलुका दुईतर्फ आफ्ना पितृहरूको नाउँमा दीप प्रज्वलन गरेर आफ्ना पितृहरूलाई सम्झिनुहोला र भगवान पुण्डरीकाक्ष भगवान मधुसूदनको नाम जपेर आफ्ना पितृहरूलाई सम्झँदै दीप प्रज्वलन गरिदिनु भएको खण्डमा सबै पितृहरूलाई चाहिँ त्यो तपाईँले दिएको दीपदान सोझै पितृहरूले पाउँदछन्। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, त्यस कारणले सबैजनालाई म यो अनुरोध गर्दै आज यस इन्दिरा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको यो दिव्य कथा हजुरहरू समक्ष मैले सार संक्षेप गरेर पस्किएको छु। आदरणीय भक्त सज्जनवृन्द, यो मुख्य गरेर यो एकादशी चाहिँ आफ्ना पितृहरूलाई तारण तोडन गर्नलाई चाहिँ काम लाग्ने भएकोले सबै भक्तजनहरूले यो एकादशी व्रत गरेर आफ्ना पितृहरूलाई सम्झिन हुनेछ भन्ने चाहिँ आशा लिँदै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। आदरणीय भक्त सज्जनवृन्द, हजुरको दिन सुखमय बितोस् भन्दै भगवानसँग प्रार्थना गर्दै आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। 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 राधे।